हेड सरको एक बोलीमा त्यत्रो पैसा खर्च गरेको छन्, अझ कसरी यो मोबाइल लिनु भन् त?
उपहार भनेर दिएका हुन्, यसको पैसा जोड्यो भने रिसाउने पो हुन् कि?
ठिक छ, म पनि तिनलाई यही वर्षभित्र जसरी हुन्छ एउटा मोटरसाइकल त किनेर दिन्छु दिन्छु।
रमेशले भने उसलाई हस्पिटलमा पैसा दिएर उपचार गर्न सघाउने मान्छेलाई उसले निको भएर पैसा कमाउने भइसकेपछि उसले बाइक किन्न म पनि उसलाई उपहार दिन्छु भनेर भनेका छन्। साथीहरू आउनुहोस् एकैछिन यो भिडियो हेरौँ अनि त्यसपछि हामी छोटो रिभ्यू गर्नेछौँ है त।
तपाईँको मामालाई तपाईँ यहाँबाट लन्डन नफर्केसम्म मनमा शान्ति मिल्नेवाला छैन। त्यसैले मेरो कुरा मान्नुहोस्, तपाईँ लन्डन फर्किनुहोस् भान्जी। तपाईँ लन्डन फर्किसकेपछि मात्रै तपाईँको मामाको मनमा लागेको आगो निभ्नेछ, त्यसपछि बल्ल शान्त हुनेछ। बरु त्यसपछि फेरि तपाईँ नेपाल आउनुहोस्, रमेशलाई भेट्नुहोस्, उसैसँग बिहे गर्नुहोस् र आफ्नो प्रेमलाई सफल बनाउनुहोस्।
पहिला भन्नुहोस् माइजू, रमेशलाई कस्तो छ? तिनीहरूले टाउको मानेर टाउको फुटाइदिएका थिए। म तिनीहरू कसैलाई छोड्दिनँ।
अनुलाई भने घरमा घनश्याम बुवाहरूले थुनेर राखेका छन्। अनु भने रमेश कस्तो अवस्थामा छ भनेर एकदमै छटपटी अवस्थामा छन्। घनश्यामले भान्जी उता नगएसम्म भान्जीलाई त्यसै गरी तडपाएर राख्ने विचार गरिराखेका छन्। उता माइजू भने भान्जीलाई आएर सम्झाउँछन्, तपाईँ बरु लन्डन जानुहोस् अनि त्यसपछि आफ्नो खुसीले रमेशसँगै आएर बिहे गर्नुहोला। तपाईँको मामाको इगोले गर्दा तपाईँ रमेशसँग बिहे गरेको हेर्न चाहनुहुन्न, मूर्खसँग दैव त डराउँछ भन्छन्, तपाईँले यति गरिदिनुहोस् भान्जी भनेर माइजूले आएर भनिराखेका छन्। के साथीहरू, अब अनु फेरि बाहिर उसको विदेश गएर फेरि फर्केर आएर रमेशसँग बिहे गर्लान् त? रमेश कस्तो छ माइजू भन्नु न भनेर ऊ एकदमै धेरै आत्तिराखेका छन्। अब आउने एपिसोडमा हामी हेर्नेछौँ रमेश र अनुको मिलन भएको। तपाईँहरू को को आतुर हुनुहुन्छ रमेश र अनुको मिलन भएको हेर्नलाई कृपया कमेन्ट गरेर हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला।